देशभर विविध कार्यक्रमका साथ राष्ट्रिय धान दिवस मनाइयो। धान दिवसका दिन ड्रोनबाट मल, मेसिनबाट रोपाई। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई अदालतले 3 दिनको म्याद थप गर्यो। ट्राफिक प्रहरीले हटायो गृहमन्त्री र सचिवको गाडीको कालो सिसा। ई पासपोर्ट छपाई अनियमितता प्रकरणमा महानिर्देशक अर्यालसहित 5 जनालाई धरौटीमा छाड्न आदेश। मुलुकको दीर्घकालीन हित र अर्थतन्त्रको औपचारिकरणका लागि साहसिक सुधारको जग बसालिएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। कालीगण्डकी करिडोरको गुल्मी खण्डमा राति सवारी चलाउन रोक। राहदानी खरिद अनियमितता प्रकरणमा आर्जु राणा विरुद्ध छुट्टै अनुसन्धान गरिँदै। आज र भोलि मुलुकका केही स्थानमा भीषण वर्षा हुने चेतावनी। सम्भावित विपद रोक्न कस्तो तयारी छ हेर्नुहोस् आजको समाचारमा। विद्यार्थी संगठनका संरचना हटाउन त्रिभुवन विश्वविद्यालयले क्याम्पसहरूलाई दियो निर्देशन। न्याय क्षेत्रको गुनासो सुन्न सर्वोच्चले बनाउँदैछ हेलो सरकार जस्तै संयन्त्र। खुकुरी लिएर सिंहदरबार छिर्छु भन्ने एक सुकुम्बासी पक्राउ। गीत संगीतमा एआई आतंक बढेपछि साइबर ब्युरोमा उजुरी। 95 युट्युबर विरुद्ध कारबाहीसँगै क्षतिपूर्तिको पनि माग। स्वकीय सचिवलाई तलब सुविधा दिने निर्णयसँगै एकजनाले थाप्नेछन् एकमुष्ट 3,12,000। थप 2,000 विद्यार्थीले पीसीएल नर्सिङ पढ्न पाउने आदेश कार्यान्वयन गर्न सर्वोच्चको निर्देशन। नेपाल रेड क्रस सोसाइटीले आफ्ना पदाधिकारी तथा सदस्यहरूलाई राजनैतिक दल वा भातृ संगठनबाट अलग हुन निर्देशन दियो। बेहोस बनाउने औषधि प्रयोग गरी लुटपाट, 3 जना आरोपित पक्राउ। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायले मनाए राष्ट्रिय धान दिवस एवं इन्द्रेणी रोपाई जात्रा। सांसदहरूले जनताको मूल्याङ्कनमा अब्बल हुने गरी आफ्ना गतिविधि अगाडि बढाउन सभामुख अर्यालको निर्देशन। नेपालको हवाई उद्योगको क्षेत्रमा सरकार आफैले केही गरिहाल्न सक्ने अवस्था नभएको पर्यटन मन्त्री पौडेलको स्पष्ट। किसानका समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्ने कृषि तथा प्राकृतिक स्रोत समितिका सभापति चौधरीको भनाई। धान खेतको संरक्षण गर्नु अहिलेको प्रमुख आवश्यकता भएको कृषि मन्त्रालयका सचिव मिश्रको तर्क। लेखा परीक्षणको गुणस्तर सुधार गर्न वित्तीय स्वायत्तता र थप स्रोत साधन आवश्यक रहेको महानिरीक्षक रायको भनाई। जनार्दन शर्मा भन्छन्, नेपालमा कम्युनिस्ट आन्दोलन जीवित छैन, आन्दोलनमा लागेका नेताहरू मात्रै जीवित छन्। सरकार सीमाको रक्षा र जनताको सुरक्षा गर्ने कर्तव्यबाट च्युत भएकै दिन सरकारको औचित्य समाप्त हुने नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलको तर्क। बिजनेस विधेयक 2083 बजेटको प्राथमिकता र कार्यान्वयनमा सांसदहरूको प्रश्न। रुकुम पश्चिममा खिचेको प्र्याङ्क भिडियो अमेरिकाबाट सार्वजनिक, 3 युवा पुगे हिरासत। मन्दिर निर्माणमा भ्रष्टाचार गरेको आरोपमा 10 जनामाथि मुद्दा। हुम्लामा निर्मम यातना दिएर कुकुर मारिएको भन्दै अनुसन्धान सुरु। कीटनाशकको प्रयोगले पार्किन्सन रोगको जोखिम 2 गुणा भन्दा बढी बढाएको खुलासा। चालु आर्थिक वर्षको 10 महिनामा बैंक तथा वित्तीय संस्थाहरूले देशभरका 149वटा शाखा कार्यालय बन्द गरे। सेयर कारोबारमा 1% थप शुल्क लिने प्रस्ताव उद्योग मन्त्रालयले हटाउने। लगातार छैटौं दिन पनि घट्यो सेयर बजार, सबै सूचक ओह्रालो लागे। गैराती सम्पन्न फिफा विश्वकप सम्बन्धी सम्पूर्ण खेलहरूको विवरण हेर्नुहोस् आजको समाचारमा। युरोपमा अत्याधिक गर्मीका कारण 1300 जनाको ज्यान गएको WHO को भनाई। अफगानिस्तानमा पाकिस्तानको हवाई आक्रमण, कम्तीमा 36 सर्वसाधारणको मृत्यु। रुसद्वारा युक्रेनको युद्ध रोक्ने नयाँ प्रस्ताव अस्वीकार, 4 क्षेत्र कब्जा गर्ने लक्ष्य नछाड्ने घोषणा। स्ट्रेट अफ होर्मुजमा तनाव कम गर्न अमेरिका र इरान पछि हट्न सहमत। चीनमा अब सस्तो ऊर्जामै समुद्री पानीलाई पिउन योग्य बनाइने। जापानको सैनिकरण रोक्न चीनले 20 जापानी कम्पनीमाथि लगायो निर्यात प्रतिबन्ध। भेनेजुएला भूकम्पको पाँचौं दिन पनि चमत्कारिक उद्धार, 2 बालकसहित 33 जनालाई सुरक्षित निकालियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मी मौसममा के खाने के नखाने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 16 गते मंगलबार, इस्वी सम्वत 30 जुन 2026। आज जेठ शुक्ल पक्ष पूर्णिमा तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। देशभर विविध कार्यक्रमका साथ राष्ट्रिय धान दिवस मनाइयो सम्बन्धी प्रसङ्गबाट।
देशभर राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाइएको छ। कृषि प्रधान मुलुक नेपालमा धानको महत्वलाई आत्मसात गर्दै सरकारले असार 15लाई औपचारिक रूपमा धान दिवसका रूपमा मनाउन सुरु गरेको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालय सहित विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूले देशभरका विभिन्न जिल्लामा सामूहिक रोपाइँ र दिवस केन्द्रित कार्यक्रमहरू आयोजना गरे। नेपाली समाजमा असार 15लाई दही चिउरा खाने पर्वका रूपमा समेत लिइन्छ। मानो रोपेर मोरी फलाउने यो महत्वपूर्ण समयमा किसान दिनभर खेतको काममा व्यस्त हुने र ऊर्जाका लागि दही चिउरा खाने मौलिक परम्परा रहिआएको छ। असार महिनालाई नेपाली कृषकहरूले वर्षभरिका लागि खाद्यान्न जोहो गर्ने मुख्य समयका रूपमा लिने गर्छन्। नेपालको कुल गृहस्थ उत्पादनमा धानको योगदान उल्लेखनीय रहेको छ। आत्मनिर्भर अर्थतन्त्र र खाद्य सुरक्षाका दृष्टिले धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्नु राष्ट्रिय आवश्यकता बनेको छ। असार 15का दिन किसान हिलो खेल्दै, असारे गीत गाउँदै र धान रोप्दै हर्षोल्लासका साथ यो उत्सव मनाउने गर्छन्। धान दिवसकै अवसरमा ललितपुरको खुमलटारमा ड्रोन मार्फत मल छरेर मेसिन मार्फत धान रोप्दै राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाइएको छ। जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्र र बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले खुमलटारमा 23औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव आयोजना गरेका हुन्। प्रतिनिधि सभा कृषि तथा प्राकृतिक स्रोत समितिका संयोजक अशोक कुमार चौधरीले धान रोप्ने खेतमा मल छर्नका लागि ड्रोन उडाएर महोत्सवको सुरुवात गर्नुभयो। सो अवसरमा उहाँले खाद्यान्नमा देशलाई आत्मनिर्भर बनाउन वर्तमान सरकार अगाडि बढिरहेको पनि बताउनु भएको छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर देवेन्द्र गौचनले नीतिगत व्यवस्था राम्रो भएको भए पनि संरचनागत सुधारमा जोड दिनुपर्ने धारणा राख्दै किसान र कृषि अनुसन्धान परिषद बीचको समन्वय र सम्पर्कलाई जोड दिँदै जलवायु अनुकूलन पोषणयुक्त धानको उत्पादनका लागि ध्यान दिनुपर्ने बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध 3 दिनको म्याद थप भएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि पक्राउ पर्नुभएका पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका पौडेललाई सोमबार म्याद थपका लागि सम्पत्ति शुद्धिकरण विभागले विशेष अदालतमा पेश गरेको थियो। न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले म्याद थपको अनुमति दिएको हो। उहाँलाई आदेश बमोजिम न्यायिक हिरासतमा राख्न पठाइएको छ। पौडेल असार 8 गते सुर्खेतबाट पक्राउ पर्नुभएको थियो। उहाँले गरेको सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको बताइएको छ। ट्राफिक प्रहरीले गृहमन्त्री र गृह मन्त्रालयका सचिव चढ्ने गाडीको कालो सिसा हटाएको छ। गृहमन्त्री सुदन गुरुङ र सचिव राजकुमार श्रेष्ठ चढ्ने सरकारी गाडीको सिसामा जडान गरिएको कालो स्टिकर काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट खटिएको टोलीले हटाएको हो। कालो सिसाको स्टिकर हटाउन डीएसपी सुनिल जङ शाह सिंहदरबार पुग्नु भएको हो। ट्राफिक प्रहरीलाई बोलाएर कालो सिसा हटाउन लगाइएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले रातो पार्टीलाई जानकारी दिनुभएको छ। ट्राफिक प्रहरीले गाडीमा जडान गरिएको कालो सिसाका स्टिकर आइतबारदेखि हटाएको छ। उपत्यकामा चल्ने निजी तथा सार्वजनिक सवारी साधनमा जडान गरिएको कालो सिसाका स्टिकर हटाउने अभियान सुरु गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी एसपी नरेश सुवेदीले जानकारी दिनुभयो। गृहमन्त्री गुरुङले सोमबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा पुगेर आफ्नो गाडीको सिसा पनि हटाउन भन्नुभएको थियो। उहाँले कालो सिसा हटाउने अभियानलाई तीव्रता दिन ट्राफिक प्रहरीलाई निर्देशन समेत दिनुभएको छ। विशेष अदालतले ई पासपोर्ट छपाई अनियमितता प्रकरणमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 5 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। सोमबार विशेष अदालतका 3 जना न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले विभागका महानिर्देशक अर्याललाई 5 लाख धरौटीमा छाड्न आदेश दिएको हो। त्यस्तै निर्देशक सुनिल कुमार केसीलाई 4 लाख, तत्कालीन लेखा अधिकृत सोमेश थापालाई 3 लाख तथा कम्प्युटर इन्जिनियर विपिन परसाईलाई 3 लाख, जर्मनी कम्पनीका नेपाल प्रतिनिधि मुनिन्द्र राज मल्ललाई 5 लाख धरौटी लिएर छाड्न आदेश दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ई पासपोर्ट छपाई प्रकरणमा 10 अर्ब 13 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार गरेको ठहर गर्दै मुद्दा दर्ता गरेको थियो। अदालतले तुलसी प्रसाद आचार्य र राजाराम दाहाललाई साधारण तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ। विभागले आह्वान गरेको दुईवटा प्याकेजको बोलपत्रमा सरकारी अधिकारी र विदेशी कम्पनीका प्रतिनिधिहरूबीच मिलेमतो गरी राज्यलाई अरबौंको नोक्सानी पुर्याएको आयोगको निष्कर्ष रहेको छ। आयोगले विभागका महानिर्देशक तीर्थराज अर्याल, निर्देशक सूचना प्रविधि सुनिल कुमार केसी, तत्कालीन निर्देशक शत्रुघ्न प्रसाद शर्मा पोखरेल, तत्कालीन निर्देशक रविन्द्र राज भण्डारी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, कम्प्युटर इन्जिनियर विपिन परसाई, तत्कालीन शाखा अधिकृत सोमेश थापा, परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव राजाराम दाहाल, तत्कालीन उपसचिव भेषप्रसाद भुर्तेल, तत्कालीन उपसचिव पुष्कर राज नेपाललाई 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपियाँ एक पैसा बिगो कायम गरी मुद्दा दायर गरेको थियो। राहदानी खरिद प्रकरणमा पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा पनि अनुसन्धानमा तानिनु भएको थियो। यही प्रयोजनका लागि बयानमा उपस्थित हुन भन्दै अख्तियारले बुढानीलकण्ठ स्थित जेनजी आन्दोलनमा जलेको घरमै पुगेर आरजूका नाममा 3 दिन सूचना टाँस समेत गरेको थियो। तर उहाँले इमेल मार्फत आफू उपचारका क्रममा विदेश रहेकाले उपस्थित हुन नसक्ने जानकारी अख्तियारलाई पठाउनु भएको थियो। अख्तियारले सोमबार अदालतमा दायर गरेको मुद्दामा भने उहाँलाई प्रतिवादी बनाइएको छैन। अनुसन्धानमा संलग्न अख्तियारका एक अधिकृतका अनुसार उहाँ विरुद्ध छुट्टै अनुसन्धान अगाडि बढाइने बताइएको छ। बोलपत्रको सुरुवाती चरणबाटै गम्भीर अनियमितता र भ्रष्टाचार गरेको भन्ने समेत बेहोराको प्राप्त उजुरीका सम्बन्धमा अनुसन्धान हुँदा राष्ट्रसेवक, पदाधिकारी, कर्मचारी र आपूर्तिकर्ता कम्पनीहरू लगायतको मिलेमतो योजना र संलग्नता आफूलाई गैरकानुनी लाभ र नेपाल सरकार सार्वजनिक संस्था राहदानी विभागलाई समेत गैरकानुनी हानि नोक्सानी पुर्याउने बदनियतले दुई कम्पनीलाई ठेक्का दिनका लागि सार्वजनिक खरिद ऐन लगायत प्रचलित कानुनको प्रतिकूल हुने गरी बोलपत्रका शर्त तथा मापदण्ड परिवर्तन गरे गराएको अख्तियारको अभियोग पत्रमा उल्लेख गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले अवलम्बन गरेका नयाँ कर नीति र बजेटका प्रावधानहरू मुलुकको दीर्घकालीन आर्थिक हित र अर्थतन्त्रको औपचारिकरणमा केन्द्रित रहेको स्पष्ट पार्नु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजन विधेयक 2083 माथिको छलफलका क्रममा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले यस्तो कुरा बताउनु भएको हो। ऊर्जा क्षेत्रमा विगत 1.5 दशकदेखि राज्यले अरबौं रुपियाँ कर छुट र वित्तीय प्रोत्साहन दिँदै आएको उल्लेख गर्दै अर्थमन्त्रीले हाल विद्युत उत्पादनमा निजी क्षेत्रको हिस्सा 80% पुगेको जानकारी दिनुभएको छ। उहाँका अनुसार पञ्चायतकालको अन्त्यमा 262 मेगावाट रहेको जडित क्षमता यस आर्थिक वर्षको अन्त्यमा 5200 मेगावाट पुग्ने प्रक्षेपण गरिएको छ। विद्युत क्षेत्रलाई करको दायरामा ल्याउन 5% भ्याट प्रस्ताव गरिएको भए पनि 50 युनिटसम्म निशुल्क उपलब्ध गराइने र मूल्य समायोजन मार्फत आम उपभोक्तालाई थप आर्थिक भार नपर्ने गरी साउन 1 गतेदेखि कार्यान्वयन गरिने उहाँले बताउनु भएको छ। बजेट निर्माणका लागि लिइने ऋणका विषयमा टिप्पणी गर्दै उहाँले ऋणलाई निरपेक्ष अङ्कमा मात्र नभई कुल ग्रास्थ उत्पादन जीडीपी सँगको अनुपातमा बुझ्न आग्रह गर्नुभएको छ। आगामी आर्थिक वर्ष झण्डै 6.5 खर्ब ऋण लिने प्रस्ताव गरिएको भए पनि त्यसको ठूलो हिस्सा पुरानै ऋणको सावा ब्याज तिर्नमा खर्च हुने उहाँको भनाइ छ। अर्थतन्त्रको आकार 66 खर्बबाट 74 खर्ब पुग्ने अनुमान रहेकाले ऋण थपिए पनि डेट टु जीपीडी अनुपात स्थिर रहेको उहाँले दावी गर्नुभएको छ। करका दरहरू हेरफेर गरिएको विषयमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले विक्रम सम्वत 2048 सालपछि पहिलो पटक आयकर, मूल्य अभिवृद्धि कर, भन्सार र अन्तशुल्कमा एकैपटक ठूलो संरचनागत सुधार गरिएको पनि बताउनु भएको छ। काली गण्डकी करिडोरको गुल्मी जिल्लाका केही खण्डमा रातको समयमा सवारी साधन चलाउन रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीका अनुसार काली गण्डकी गाउँपालिका वडा नम्बर 1 हर्मीचौर मिर्मी जाने चोकदेखि गुल्मी र बागलुङको सीमा क्षेत्र धुमसम्म राति 8 बजेदेखि बिहान 5 बजेसम्म सवारी सञ्चालनमा रोक लगाएको हो। जिल्ला सुरक्षा समिति गुल्मीको सोमबार बसेको बैठकले यस्तो निर्णय गरेको कार्यालयले जानकारी दिएको छ। सोमबारबाट वर्षा अवधिभरका लागि रातको समयमा सवारी आवागमन बन्द गरिएको हो। सो समय बाइक यात्रा गर्दा समेत उच्च सतर्कता अपनाउन आह्वान गरिएको छ। यो साता आज र भोलि कतिपय ठाउँमा भीषण वर्षा हुने सम्भावना रहेको भन्दै जल तथा मौसम विज्ञान विभागले सूचना जारी गरेपछि खास गरी विपद रोक्नका निम्ति जोखिम अनुसार जनशक्ति र सामान परिचालन गरिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यसपालि नेपालमा मनसुन जुन 19मा भित्रिएको हो। सामान्यता भन्दा 6 दिनपछि भित्रिएको मौसम प्रणालीले पर्याप्त वर्षा गराउन नसकेको विज्ञहरूले औल्याएकै बेला विभागले भने भारी वर्षा हुन लागेको भन्दै सूचना जारी गरेको छ। लामो समय चर्किएको गर्मीपछि भीषण वर्षा हुँदा बाढी पहिरो जस्ता विपद निम्तिन सक्ने चिन्ता बढेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सर्वसाधारण मानिसहरूलाई त्यसबारे सचेत गराउँदै आइपरेको खण्डमा विपदसँग जुझ्न आफूले तयारी गरिसकेको बताएको छ। कतिपय भूभागमा धेरै भारीसम्म वर्षा हुन सक्ने भएकाले हामीले यो सूचना जारी गरेका छौँ, विभागका प्रवक्ता विभूति पोखरेलले बताउनुभयो। उहाँका अनुसार 24 घण्टामा 100 मिलिमिटर भन्दा धेरै परिमाणको वर्षा हुँदा भारी वर्षा भन्ने गरिन्छ। विभागले जारी गरेको सूचनामा असार 16 र 17 गते मनसुनी गतिविधि बढ्न गई मध्य प्रदेश तथा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा मेघगर्जन वा चट्याङसहित भारी वर्षा तथा एक दुई स्थानमा धेरै भारी वर्षाको समेत सम्भावना छ। बंगालको खाडीमा विकसित हुने न्यून चापीय प्रणालीका कारण नेपालमा जल बाष्पयुक्त हावाको प्रवाह क्रमशः बढ्ने भएकाले मनसुन बाँकी भूभागमा पनि फैलिने सम्भावना छ। कतै कतै अचानक बाढी आउन सक्ने सम्भावना पनि भएकाले हामीले सतर्क रहन भनेका छौँ। अत्यन्तै विपद आइहाल्छ भन्ने होइन, तर जति बढी सावधानी अपनाउन सकियो उति क्षतिबाट जोगिन सकिने भएकाले सजग हुन अनुरोध गरेका छौँ, पोखरेलले बताउनुभयो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि सजग रहन अपिल जारी गरेको छ। यस्तो बेला अकस्मात बाढी पहिरो, कटान, गेग्र्यान, बहाव, सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम समेत हुने भएकाले आवश्यक सतर्कता अपनाउनु हुन र पूर्व तयारी गर्न हुन सबैमा अनुरोध छ, उहाँले भन्नुभयो। हालको सरकारका गृहमन्त्री रहनुभएका सुदन गुरुङले विपदको प्रतिकार्यबारे बारम्बार चासो राख्दै आएका विवरणहरू सञ्चार माध्यममा आएका छन्। उहाँले विगत 11 वर्षदेखि विपदका बेला राहत उद्धारमा खटिएको अनुभव सुनाउने गर्नुभएको छ र पटक पटक विपदको तयारीमा सरकार चनाखो भएको पनि बताउनु भएको छ। उहाँकै मन्त्रालय मातहत रहेको प्राधिकरणले यो साता हुन सक्ने विपदका घटनामा प्रतिकार्य गर्नका लागि तयारी गरिएको बीबीसीलाई बताएको छ। हामीले सबैतिर अलर्ट जारी गरेका छौँ। भारी वर्षा हुने ठानिएका जिल्लाका सिडिओ, सुरक्षा निकाय तथा स्थानीय पालिकाहरूलाई सावधान रहन भनेका छौँ, प्राधिकरणका प्रमुख कार्यकारी तथा सहसचिव प्रदीप कुमार कोइरालाले भन्नुभयो। उहाँका अनुसार स्थितिको निरन्तर अनुगमनका क्रममा रात बिरात कतै ठूलो पानी पर्ने अनि बाढी पहिरोको जोखिम बढ्ने खण्डमा ती स्थानमा सवारी आवागमन रोक्ने गरी तयारी पनि भएको छ। कुनै ठाउँमा पहिरो गयो भने तत्काल बाटो खोल्न डोजर जस्ता साधन तयारी अवस्थामा राख्न पनि हामीले सडक विभागलाई भनेका छौँ, कोइरालाले भन्नुभयो। पूर्वी तथा पश्चिम तराईमा भारी वर्षा हुन सक्ने भनिएका क्षेत्रमा अलि बढी सावधानी अपनाइएको उहाँले बताउनु भएको छ। उद्धार तथा राहतका निम्ति आवश्यक पर्ने सामग्रीहरूको भण्डारणको अद्यावधिक विवरणहरू लिएको र सोमबार दिनभरि नै उक्त कार्य जारी राखिएको प्राधिकरणले जानकारी दिएको छ। प्रदेशका गोदामघर तथा स्थानीय तहका गोदामघरहरूमा त्यस्ता सामग्री उपलब्ध गराइएको पनि उहाँले बताउनुभयो। सुरुमा स्थानीय तहमा उपलब्ध सामग्रीहरूको प्रयोग हुने र थप आवश्यक परे संघ सरकारको र सामान्यमा प्रादेशिक गोदामहरूका सामग्री उपलब्ध गराइने पनि बताइएको छ। विगतमा काठमाडौँ उपत्यकाभित्रै बाढीका बेला गुहार मागिरहेका मानिसहरूलाई जोगाउन नसकिएको पृष्ठभूमिमा उद्धारका निम्ति जनशक्ति तथा साधन दुवैको उत्तिकै महत्व देखिएको छ। 2081 सालको असोज 12 गते ललितपुरको नक्खो खोलामा बाढी आउँदा जस्ता पाताको टहरोका छानामा चढेर केही मानिसहरूले घण्टौंसम्म उद्धारका लागि पर्खिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। उनीहरूलाई स्थानीयवासी र केही सुरक्षाकर्मीले डोरी पठाएर उद्धारको प्रयास गर्दा गर्दै खोलाले बगाएको थियो भने दुईजना बेपत्ता नै भएका थिए। त्यसबेला हेलिकप्टर पठाएर उद्धार गर्न नसकिएको भनेर चर्को आलोचना भएको थियो। कतिपय बेला धेरै भारी बोक्न सक्ने ड्रोनको आवश्यकता पर्ने गृहमन्त्री सुदन गुरुङले हालै सांसदहरूसँग बोल्दै भन्नुभएको छ। धेरै पानी पर्ने चेतावनीले विपदको चिन्ता बढिरहेका बेला लामो समयदेखि पर्याप्त पानी पर्खिरहेका किसानहरूमा भने आशा पलाएको छ। असार 15 को धान दिवसको अगाडि देशभर जम्माजम्मी 13.49% मात्रै धान रोपाई भएको कृषि विभागको आँकडा छ। गत वर्ष यो बेलासम्म 15.62% क्षेत्रमा रोपाई सम्पन्न भएको थियो। त्रिभुवन विश्वविद्यालयले आङ्गिक क्याम्पसहरूलाई विद्यार्थी संगठनका संरचना हटाउन भनेको छ। त्रिवि विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले एक सूचना जारी गरी सरकारको निर्णय अनुसार विद्यार्थी संगठनका संरचना हटाउन भनेको हो। विश्वविद्यालय अनुदान आयोगको पत्र र शिक्षा तथा खेलकुद मन्त्रालयको पत्र अनुसार त्रिवीले सूचना जारी गरेको हो। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट समितिको विकास गर्ने भनेको थियो। सोही अनुसार गरी गराई यस निर्देशनालयमा यथा शीघ्र छिटो जानकारी गराउनु हुन निर्देशन अनुसार अनुरोध गर्दछु, त्रिवीको सूचनामा भनिएको छ। सरकारले आम जनताको गुनासो सुन्न हेलो सरकार चलाए जस्तै सर्वोच्च अदालतले पनि सेवाग्राहीको गुनासो सुन्नका लागि छुट्टै संयन्त्र बनाउने भएको छ। हेलो सरकारले सरकारका काम कारवाही वा सर्वसाधारणका गुनासो सुनेर त्यसलाई सम्बोधन गर्ने प्रक्रिया अगाडि बढाउँछ। यही अवधारणा अनुसार सर्वोच्चले पनि न्यायिक सुशासन र गुनासो व्यवस्थापन केन्द्र गठन गर्ने तयारी गरिरहेको उपरजिस्ट्रार तथा सहायक प्रवक्ता नीलराज पाण्डेले जानकारी दिनुभयो। यस्तो केन्द्र सञ्चालनमा ल्याउन निर्देशिका वा कार्यविधि बनाइने काम भइरहेको पनि उहाँले बताउनु भएको छ। न्यायपालिकामा सुशासन, जवाफदेहिता र पारदर्शिता अभिवृद्धि गर्न हेलो सरकार जस्तै सर्वोच्च अदालतमा पनि एउटा गुनासो सुन्ने केन्द्र बनाउन गृह कार्य भइरहेको छ, उहाँले भन्नुभयो। सर्वोच्चका कर्मचारीले बनाइरहेको कार्यविधिको मस्यौदा तयार भएपछि प्रधान न्यायाधीश मनोज कुमार शर्माले त्यसलाई फुलकोटमा पेश गर्नुहुन्छ। फुलकोटले पारित गरेसँगै सर्वोच्चको न्यायिक सुशासन तथा गुनासो व्यवस्थापन केन्द्र पूर्ण रूपमा सञ्चालनमा आउने प्रधान न्यायाधीशको सचिवालयले जानकारी दिएको छ। न्यायालयबारे विभिन्न खालका गुनासा विभिन्न ठाउँमा जाने गर्छन्। अहिले न्यायालयका कतिपय गुनासा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा समेत जाने गरेको छ। यस्ता गुनासालाई पनि एकीकृत प्रणाली मार्फत सम्बोधन हुने गरी सर्वोच्चले हेलो सरकार जस्तै संयन्त्र बनाउन थालेको बुझिएको छ। प्रहरीले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बस्दै आएका सुकुम्बासी डम्बर बहादुर तामाङलाई पक्राउ गरेको छ। सामाजिक सञ्जालमा हिंसात्मक र धम्कीपूर्ण अभिव्यक्ति दिएको आरोपमा उनलाई नियन्त्रणमा लिएको हो। भोजपुरको अरुण गाउँपालिका घर भएका 39 वर्षीय तामाङलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। तामाङमाथि प्रहरी विरुद्ध सिंहदरबारले थप अनुसन्धान गरिरहेको छ। तामाङले एक सञ्चार माध्यमसँगको कुराकानीमा सुकुम्बासी समस्या समाधान नभए खुकुरीले गर्दन रेट्ने र आवश्यक परे सिंहदरबारभित्रै खुकुरी लिएर जाने जस्ता विवादास्पद अभिव्यक्तिहरू दिएका थिए। उनको सो भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। उनले सरकारले बस्ती छाड्नका लागि दिन लागेको 25,000 रुपियाँको राहत अस्वीकार गर्दै काठमाडौँमै जग्गा, घर र 8 लाख रुपियाँ नगदको माग समेत गरेका थिए। सो माग पूरा नभए आफूलाई हटाउन आउनेमाथि खुकुरी प्रहार गर्ने उनले चेतावनी दिएका थिए। हाल तामाङलाई प्रहरी हिरासतमा राखिएको छ। यता सुकुम्बासी मोर्चाहरूले भने उनलाई तत्काल रिहा गर्न माग गरेका छन्। नेपाली पुराना लोकभाकालाई एआईको माध्यम मार्फत अडियो तयार पारी युट्युबमा राख्ने विरुद्ध साइबर ब्युरोमा उजुरी परेको छ। सङ्गीतकर्मीहरूको टिमले आइतबार साइबर ब्युरोमा 95वटा युट्युब च्यानललाई कारवाहीको माग गर्दै संयुक्त उजुरी दर्ता गरेका हुन्। एआईको माध्यमबाट स्रष्टाको सिर्जनामाथि भएको डकैतीबारे उकेराले समाचार प्रकाशित गरेको थियो। त्यसपछि स्रष्टाहरू एकीकृत भएर कानुनी उपचारका लागि प्रहरीमा गएका हुन्। गीतकार तथा मोडल विमल अधिकारीले अरूका गीतलाई एआईबाट अडियो तयार पारेर युट्युब सहितका डिजिटल प्लेटफर्ममा राखेर व्यापार गर्ने विरुद्ध साइबर ब्युरोमा उजुरी दर्ता दर्ता गरेको जानकारी दिनुभयो। उहाँका अनुसार म्युजिक मस्ती, एआई कोर म्युजिक, एआई युनिक नेपाल सहित 95वटा युट्युब च्यानल विरुद्ध उजुरी दर्ता गरिएको हो। उहाँका अनुसार उजुरीमा कारवाही र त्यसका सञ्चालकहरूबाट क्षतिपूर्ति भनाउन समेत माग गरिएको छ। गीतकार समेत रहनुभएका विमलका चर्चित गीत ए हो र माया, पछ्यौरी लिसो लगायतका दर्जनौं गीत एआईबाट बनाएर युट्युबमा अपलोड गरिएका छन्। अधिकारीसँगै गीतकार तथा सङ्गीतकार शिव हमाल, नेत्र अर्याल, नरेश खाती लगायत सर्जकहरूले ब्युरोमा उजुरी दर्ता गरेका हुन्। सर्जक शिव हमालले एआई प्रयोग अघि पुराना सदाबहार गीतहरूलाई तोडमोड गरेर गायक गायिका र स्रष्टा सर्जकहरूको पहिचान समाप्त गर्दै अनधिकृत रूपमा आर्थिक उपार्जनमा प्रयोग भएकाले क्षतिपूर्तिको माग समेत गरिएको बताउनुहुन्छ। जो जसले गीत सङ्गीत लुटेका छन् उनीहरूले अब क्षतिपूर्ति तिर्न तयार भएर बसे हुन्छ, उहाँ भन्नुहुन्छ। पछिल्लो समय पुराना गीतहरू फुल टिप्ने मन भए, लमजुङे डाँडा हावा सर र लाली जोवान जान्छ कि हजुर, बगैँचामा नजाऊ तिमी देखि डोको बुन्नु निगालो चोयालेसम्म मोडिफाई गरेर एआईको माध्यम मार्फत निर्माण गरिएका छन्। कतिपय गीतलाई एआई मार्फत मोडिफाई गरेर कलेक्सनका रूपमा समेत युट्युबमा राखेको देखिन्छ। एआईको माध्यमबाट नयाँ सिर्जना भन्दा पनि पुराना सर्जकहरू बढी मर्कामा परेको देखिन्छ। कोशी प्रदेश सरकारले प्रदेशसभा सदस्यका स्वकीय सचिवको रोकिएको पारिश्रमिक एकमुष्ट भुक्तानी गर्ने भएको छ। गएको असोज महिनाको पारिश्रमिक र सुविधा लिएका स्वकीय सचिवहरू त्यसबाहेकको 9 महिना बिना पारिश्रमिक काम गरिरहेका थिए। प्रदेश सरकारको सोमबार बसेको मन्त्री परिषदको बैठकले प्रदेशसभा सदस्यहरूको स्वकीय सचिवको पारिश्रमिक रोकिएको मितिदेखि नियमित रूपमा दिने निर्णय गरेको हो। साथै उनीहरूको नियुक्ति पनि निरन्तर कायम हुन सक्ने सरकारका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपेले जानकारी दिनुभयो। गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको संघीय सरकारका अर्थमन्त्री रामेश्वर खनालले संसदका स्वकीय हटाउने निर्णय गर्न भन्दै पत्राचार गरेपछि स्वकीयहरू तलब सुविधाबाट वञ्चित भएका थिए। स्वकीय सचिवको तलब सुविधा दिनुपर्ने भन्दै कोशी प्रदेशका सांसदहरूले प्रत्येक जसो संसद बैठकमा र दलका आन्तरिक बैठकहरूमा कुरा उठाउँदै आएका थिए। प्रदेश सभाले पारित गरेको प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 को दफा 8 सँग सम्बन्धित अनुसूची 2 मा प्रदेशसभा सदस्यहरूलाई स्वकीय सचिवको सुविधा दिइने व्यवस्था छ। तर यही व्यवस्था कार्यान्वयन भइरहेका बेला संघीय सरकार अर्थ मन्त्रालयले 2082 असोज 7 गते नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्रीहरू बाहेक सांसद लगायत अन्य राजनैतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गर्ने परिपत्र जारी गरेको थियो। केन्द्रको यो पत्र आएपछि प्रदेशसभा सचिवालयले तलब भुक्तानी गर्न दुविधा भएको भन्दै कहिले आर्थिक मामिला मन्त्रालयलाई राय मागेको थियो भने कहिले आन्तरिक मामिला तथा कानून मन्त्रालयतिर पन्छाउँदै आएको थियो। कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले 2082 माघ 8 गते प्रदेशसभा सचिवालयलाई पत्र पठाउँदै यिनको व्यवस्था कार्यान्वयन गर्ने गरी निर्णय गरेर पठाएको थियो। उक्त निर्णयबाट पनि स्वकीयको तलब सुविधा भुक्तानीको विषय कार्यान्वयन हुन सकेको थिएन। आर्थिक मामिला तथा योजना मन्त्रालयले यसैगरी 2082 पौष 28 को पत्रमा यो विषयलाई प्रदेश मन्त्री परिषदबाटै निर्णय हुनुपर्ने राय दिएको थियो। यही दोहोरीका कारण कोशी प्रदेशका 83 जना सांसदका स्वकीय सचिवहरूले कानूनले तोकेको सुविधा पाउन सकेका थिएनन्। तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा मात्र स्वकीय सचिवहरूको नाममा कोशी प्रदेशमा 3,74,76,330 रुपियाँ खर्च भएको छ। केन्द्रले अनुत्पादक खर्च भन्दै शीर्षक काट्न दबाब दिइरहँदा प्रदेशका सांसदहरूले पनि आफ्नो कानूनी अधिकार खोज्न नसक्ने दावी गर्दै आएका छन्। अहिले कोशी प्रदेश सभामा 92 सदस्य छन्। मन्त्रीहरू बाहेकका 79 सांसदका स्वकीय सचिवले अब एकमुष्ट तलब सुविधा बाबत रकम पाउने भएका छन्। संसद सचिवालयका अनुसार संसदका स्वकीयहरूको तलब सुविधा गएको कार्तिकदेखि भुक्तानी भएको छैन। प्रदेश कानून अनुसार संसदका स्वकीयको पारिश्रमिक नायब सुब्बा 5औं तह स्तरको हुने व्यवस्था छ। अब 100 शय्या क्षमता वा सोभन्दा माथि भएका मेडिकल कलेजहरूले पीसीएल नर्सिङ कार्यक्रम सञ्चालन गर्न पाउने बाटो कार्यान्वयनमा आउने भएको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले राष्ट्रिय चिकित्सा शिक्षा आयोग र शिक्षा तथा खेलकुद मन्त्रालयलाई उच्च अदालत पाटनको आदेश कार्यान्वयन गर्न निर्देशन दिएसँगै 100 शय्या क्षमता वा सोभन्दा माथि भएका मेडिकल कलेजहरूले पीसीएल नर्सिङ कार्यक्रम सञ्चालन गर्न पाउने बाटो खुलेको हो। थप 2000 विद्यार्थीले पीसीएल नर्सिङ पढ्न पाउने बाटो खुलेको आयोगका पूर्व सदस्य डाक्टर पदमबहादुर खड्काले जानकारी दिनुभएको छ। निवेदक डाक्टर पदमबहादुर खड्काले 2083 असार 12 मा निर्देशनालयमा निवेदन दर्ता गराएपछि यो पत्र जारी गरिएको हो। उक्त पत्र मार्फत चिकित्सा शिक्षा आयोगको 2077 साउन 30 को बैठकको निर्णय बमोजिम 2065 चैत्र 4 भन्दा अगाडि नर्सिङ कार्यक्रम सञ्चालन स्वीकृति पाएका संस्थाहरूलाई थप सिट निर्धारणका लागि आयोगमा पेश गर्न पाउने व्यवस्था कार्यान्वयन गर्न भनिएको छ। नेपाल रेड क्रस सोसाइटीले राजनैतिक दलका कार्यकर्तालाई पूर्ण रूपमा निषेध गर्ने जनाएको छ। सोमबार एक अनुरोध पत्र सार्वजनिक गर्दै राजनैतिक दल वा त्यसको भातृ संगठनमा आबद्ध भएका व्यक्तिलाई रेड क्रसबाट अलग हुन भनेको हो। कुनै पनि तहका समितिका पदाधिकारी र सदस्यहरू कुनै राजनैतिक दलको विभिन्न निकायका दलहरूमा बहाल रहेको भए नेपाल रेड क्रसमा रहेको आफ्नो संलग्नताबाट अलग हुन अनुरोध गर्दछौँ, पत्रमा उल्लेख गरिएको छ।
बेहोस बनाउने औषधि प्रयोग गरी सर्वसाधारणको सुन, नगद र मोबाइल लुट्ने गिरोहका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुद्ध कुमार श्रेष्ठ, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 5 का 53 वर्षीय केदार श्रेष्ठ र दोलखा बिगु गाउँपालिका 4 का 46 वर्षीय नवराज घिमिरे विक रहेका छन्। प्रहरी अनुसन्धान अनुसार उनीहरूले नशालु पदार्थ सेवन गराई बेहोस बनाएपछि सर्वसाधारणबाट सुनका गरगहनादेखि नगद लुटपाट गर्ने गरेको पाइएको काभ्रेका प्रहरी प्रमुख रबिन कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ परेका मध्ये 2 जना लुटपाटमा प्रत्यक्ष संलग्न रहेको तथा एकजना चोरीको सुन खरिद गर्ने सुन पसल सञ्चालक रहेका छन्। विष्टका अनुसार 1 असार 2083मा बनेपा नगरपालिका 5 रबिओपी बस पार्क अगाडि धुलीखेल 1 की 52 वर्षीय निरकुमारी घोरासाइने बेहोस अवस्थामा फेला परेपछि घटनाको अनुसन्धान सुरु गरिएको थियो। प्रारम्भिक अनुसन्धानमा बेहोस बनाएर निरकुमारीले लगाएका सुनका गरगहना, नगद तथा मोबाइल लुटेर लगेको खुलेको प्रहरीले जनाएको छ। घटनास्थल वरपर जडान गरिएका सीसीटीभी क्यामेराको फुटेज विश्लेषण गर्दा दुईजना पुरुषले महिलालाई नशालु पदार्थ सेवन गराई बेहोस बनाएपछि लुटपाट गरेको र बा 91 प 6753 नम्बरको रातो कालो रङको पल्सर मोटरसाइकल प्रयोग भएको देखिएको थियो। सोही आधारमा प्रहरीले 7 असारमा बुद्ध कुमारलाई मोटरसाइकल सहित पक्राउ गरेको थियो। पीडित महिलाले पक्राउ परेका व्यक्तिलाई शनाखत गरेपछि अनुसन्धान थप अगाडि बढाइएको थियो। प्रहरीका अनुसार आरोपितहरूले बैंकमा पैसा साटिदिने बहाना बनाई पीडितलाई जुस पिउन दिएका थिए। उक्त पेय पदार्थमा नशालु पदार्थ मिसाइएकाले महिला बेहोस भएकी थिइन्। त्यसपछि उनका सुनका गरगहना र मोबाइल लुटिएको थियो। बुद्ध कुमारको बयानका आधारमा केदारको पनि संलग्नता खोलेपछि उनलाई 11 असारमा भक्तपुरको मध्यपुर ठिमीबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायले राष्ट्रिय धान दिवस एवं इन्द्रेणी रोपाइँ जात्रा मनाएका छन्। सोमबार धान दिवसको अवसरमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायले इन्द्रेणी रोपाइँ जात्रा मनाएका हुन्। अभियन्ता एवं संविधान सभा सदस्य सुनिल बाबु पन्तले तेस्रो रोपाइँ जात्रा भएको बताउनुभयो। उहाँले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको हक अधिकारको रक्षा र आफूभित्रको लैङ्गिक ऊर्जा बढाउनका लागि इन्द्रेणी रोपाइँ जात्रा मनाउने गरेको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय समुदायको संस्कृति भित्रिनेमा आफूहरू चिन्तित रहेको पनि बताउनुभयो। पहिलादेखि पुरुषहरूले महिलाको भेष गर्ने भएकाले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायसँग जोडिएको पर्व हो। यो समुदायका व्यक्तिहरूलाई परापूर्व कालमा विशेष प्रतिष्ठित पेसाहरूमा सहभागी गराइने चलन रहेको उहाँले बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालले जनताको मूल्याङ्कनमा अब्बल हुने गरी आफ्ना गतिविधिहरू अगाडि बढाउन सांसदहरूलाई निर्देशन दिनुभएको छ। सभामुख अर्यालले लाखौं नेपाली जनताले मत दिएर पठाएका जिम्मेवारी नागरिक भएको हुनाले सांसदहरूले आम जनताको मूल्याङ्कनमा अब्बल हुने गरी व्यवहार देखाउनु पर्ने स्पष्ट पार्नुभयो। संघीय संसद सचिवालयले सिंहदरबारमा सोमबारदेखि सांसदहरूका लागि आयोजना गरेको 2 दिने अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उहाँले सांसदहरूबीच राम्रो कानून बनाउने कुरा, राम्रो व्यवहार प्रदर्शन गर्ने कुरामा प्रतिस्पर्धा हुन आवश्यक रहेको समेत बताउनु भएको छ। सांसदहरूको हरेक गतिविधिलाई आम जनताले प्रत्यक्ष मूल्याङ्कन गरिरहेको हुनाले उनीहरूले जनताको माझमा अब्बल हुने गरी काम गर्नुपर्ने सभामुख अर्यालको तर्क छ। उहाँले उक्त अभिमुखीकरण कार्यक्रमबाट सिकेर सांसदहरूले आफ्नो भूमिकालाई आगामी दिनमा अझ बढी प्रभावकारी बनाउने विश्वास समेत व्यक्त गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपालको हवाई उद्योगको क्षेत्रमा सरकारले तत्काल केही गर्न सक्ने अवस्था नभएको बताउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित नेपाली हवाई उद्योगको आर्थिक स्थायित्व र सुरक्षा सम्बन्धी संवाद कार्यक्रममा बोल्दै उहाँले नेपालको हवाई क्षेत्रमा सरकार आफैले लगानी गरेर अगाडि बढाउन सक्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले नेपालको हवाई उद्योगलाई सुदृढ नगरी मुलुकको उन्नति सम्भव नहुने भएकाले सरकारले त्यस क्षेत्रको विकासका लागि सम्बन्धित पक्षहरूसँगको बहसलाई केन्द्रित गरेर अगाडि बढ्ने योजना बनाएको पनि बताउनुभयो। हवाई उद्योग सुदृढ नभई नेपालको पर्यटन क्षेत्रको विकास नहुने र त्यसो नहुँदा राष्ट्रको उन्नति पनि नहुने अवस्था रहेको मन्त्री पौडेलको निष्कर्ष रहेको थियो। उहाँले युको आकाशमा उडानमा लगाएको प्रतिबन्ध हटाउने विषयमा पनि सरकारले नीतिगत, कानुनी र सुरक्षासँग सम्बन्धित मापदण्डहरू पूरा गर्दै लैजाने कामलाई अगाडि बढाएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि तथा प्रशासनिक स्रोत समितिका सभापति अशोक कुमार चौधरीले किसानको समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मूल समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। किसानलाई गुणस्तरीय बिउ, मल, सिंचाई, कृषि बीमा लगायत राहत तथा उत्पादनको उचित मूल्य सुनिश्चित गर्न सरकारको ध्यान केन्द्रित हुनुपर्ने उहाँले बताउनु भएको छ। नेपालमा वार्षिक 70 लाख मेट्रिक टन धान आवश्यक रहे पनि करिब 60 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको उल्लेख गर्दै किसानका समस्या समाधान गर्न सकेमा उत्पादन वृद्धि हुने बताउनु भएको छ। उहाँले किसानले आफ्ना उत्पादनको उचित मूल्य नपाएको पनि बताउनुभयो। सरकारले धानको समर्थन मूल्य प्रति क्विन्टल 2865 रुपियाँ तोके पनि किसानले सोको मूल्य नपाएको उहाँको तर्क छ। उहाँले निजी क्षेत्र, मिल, उद्योग तथा औद्योगिक क्षेत्रलाई किसानको उत्पादन समर्थन मूल्यमा खरिद गर्ने व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभयो। समर्थन मूल्य व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्ने उहाँको तर्क छ। सभापति चौधरीले कृषि आधुनिकीकरण, कृषि बीमा, राहत तथा प्रविधि मैत्री कृषि प्रणाली विस्तारलाई प्राथमिकतामा राख्नुपर्ने पनि बताउनु भएको छ।
कृषि वन तथा पर्यावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले धान खेत जोगाउन लाग्नुपर्नेमा जोड दिनुभयो। 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मूल समारोहलाई सम्बोधन गर्दै उहाँले धान खेत मासिँदै गएकाले यसको संरक्षणमा लाग्नुपर्ने बताउनु भएको छ। प्रविधि जतिसुकै विकास भए पनि धान उत्पादनका लागि धान खेतको विकल्प नहुने भन्दै उहाँले धान खेत संरक्षण अहिलेको प्रमुख आवश्यकता रहेको पनि बताउनु भएको छ। धान मासिनु सबैको साझा चिन्ताको विषय हुनुपर्ने उहाँको तर्क छ। प्लटिङ, जलवायु परिवर्तन, बसाइसराई लगायतका कारण धान खेत मासिँदै गएको उहाँ बताउनुहुन्छ। उहाँले नेपाल आयातित खाद्यान्नमा बढ्दो निर्भर हुँदै गएको प्रति पनि चिन्ता व्यक्त गर्नुभयो। आयात सहज रहेसम्म समस्या नदेखिए पनि अन्तर्राष्ट्रिय परिस्थितिका कारण आयात प्रभावित भएमा नेपालीको थाली नै रित्तिन सक्ने जोखिम रहेको उहाँको भनाइरहेको छ। उहाँले खाद्यान्नमा आत्मनिर्भर बन्नुपर्नेमा जोड दिनुभयो। महालेखा परीक्षक तोयम रायाले लेखा परीक्षणको गुणस्तर सुधार गर्न वित्तीय तथा संगठनात्मक स्वायत्तता अपरिहार्य रहेको बताउनु भएको छ। सोमबार महालेखा परीक्षक कार्यालयको 68औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लेखा परीक्षणलाई व्यवस्थित, पारदर्शी र गुणस्तरीय बनाउन सूचना प्रविधिको प्रयोग हुँदै आए पनि त्यसलाई अझ परिष्कृत गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। उहाँले सूचना प्रविधिमा आधारित प्रणालीलाई सुदृढ बनाउन थप स्रोत साधन आवश्यक रहेको पनि बताउनुभयो। महालेखा परीक्षकको कार्यालयबाट सार्वजनिक हुने लेखा परीक्षण प्रतिवेदन प्रति जनअपेक्षा बढ्दै गएको उहाँको तर्क छ। उहाँले कार्यालयले गुणस्तरीय लेखा परीक्षण मार्फत जनविश्वास कायम राख्ने र संस्थाको साख अभिवृद्धि गर्ने गरी कार्य व्यवस्थापन गरिएको पनि जानकारी दिनुभयो। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले नेपाल कम्युनिस्ट आन्दोलन वैचारिक, राजनैतिक र सांगठनिक रूपमा विघटित भइसकेको भन्दै त्यसको पुनर्गठनका लागि नयाँ अभियान आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित वैज्ञानिक समाजवाद कि बहुदलीय समाजवाद नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। नेता शर्माले नेपाली कम्युनिस्ट आन्दोलन अहिले वैचारिक रूपमा अलमल, राजनैतिक रूपमा गन्जागोल र सांगठनिक रूपमा नोकरशाही तन्त्रमा परिणत भइसकेको टिप्पणी गर्नुभयो। उहाँले अहिले कम्युनिस्ट आन्दोलन भन्दा पनि त्यसमा आबद्ध नेता र समर्थक मात्रै बाँकी रहेको टिप्पणी गर्दै आन्दोलनको मूल शक्ति विघटन भइसकेको दावी गर्नु भएको छ। यस्तो अवस्थामा आन्दोलनलाई पुनर्जीवित गर्न व्यापक पुनर्गठन अपरिहार्य रहेको पनि उहाँको तर्क रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले सरकारको पहिलो कर्तव्य राष्ट्रिय सीमाको रक्षा र जनताको सुरक्षा रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित वैज्ञानिक समाजवाद कि बहुदलीय समाजवाद नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेता रावलले यस्तो बताउनु भएको हो। उहाँले सरकार सीमाको रक्षा र जनताको सुरक्षा गर्ने कर्तव्यबाट च्युत भएकै दिन सरकारको औचित्य समाप्त हुने पनि टिप्पणी गर्नुभयो। उहाँले सरकारी जग्गा अतिक्रमण गर्नेलाई कानुनी कारवाही गर्नुपर्नेमा आफू सहमत भए पनि वास्तविक भूमिहीन, श्रमजीवी र विपन्न नागरिकको संरक्षण गर्नु राज्यको प्रमुख दायित्व भएको उहाँले बताउनुभयो। उहाँले संविधानले नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त र राष्ट्रिय हितका आधारमा सञ्चालन गर्ने तथा विगतका सन्धिहरूको पुनरावलोकन गरी असमान सन्धि नगर्ने व्यवस्था गरेको स्मरण गराउँदै व्यवहारमा पालना गर्न नसकिएको तर्क गर्नुभएको छ। राष्ट्रिय सभामा आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत विनियोजन विधेयक 2083 माथि सैद्धान्तिक छलफल भएको छ। सोमबार बसेको सभाको बैठकमा अर्थमन्त्रीले राष्ट्रिय सभा नियमावली 2075 को नियम 133 क को उपनियम 2 बमोजिम उक्त विधेयक प्रस्तुत गरेसँगै दफादार छलफल अगाडि बढेको हो। विधेयक प्रस्तुत गर्दै अर्थमन्त्रीले आगामी आर्थिक वर्षको सेवा र कार्यका लागि संघीय सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार प्राप्त गर्न र सो रकम विनियोजन गर्न विधेयक ल्याइएको पनि स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सो विधेयकमाथि सभामा सैद्धान्तिक पक्षमा केन्द्रित रहेर छलफल भएको हो। छलफलमा सहभागी हुँदै सांसद पदमबहादुर परियारले अन्तर सरकारी वित्त हस्तान्तरणको व्यवस्थापनप्रति ध्यान आकर्षण गराउनु भएको छ। त्यस्तै सांसद मदन कुमार शाहले विनियोजन विधेयकले सरकारलाई खर्च गर्ने कानुनी अनुमति दिए पनि विगतमा अधिकारको दुरुपयोग हुने गरेको टिप्पणी गर्नुभएको छ। उहाँले वर्तमान सरकारले अघिल्लो सरकारको योजनाहरू पूर्वाग्रहका आधारमा कटौती गरेको आरोप समेत लगाउनुभयो। रमाइलोको लागि प्र्याङ्क भिडियो बनाएका रुकुम पश्चिमका युवाहरू पक्राउ परेका छन्। बाफीकोट गाउँपालिका 3 का 28 वर्षीय दिल्लीबहादुर ओली र 31 वर्षीय राजन केसीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले रमाइलोको लागि भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी वेदबहादुर पौडेलका अनुसार उनीहरूले प्र्याङ्क भिडियो बनाउने गरेको पाइएको छ। सोही क्रममा उनीहरूसँग कपिल वस्तुको कृष्णनगर नगरपालिका 4 सिरसोवा घर भई रुकुम पश्चिमको मुसीकोट नगरपालिका 1 सल्लेमा पाउरोटी उद्योग चलाइरहेका 31 वर्षीय रघुवीर कोरीसँग भेट हुन्छ। ओली र केसीले आफूहरूको परिचय दिएर रमाइलोको लागि प्र्याङ्क भिडियो बनाउन अनुमति माग्छन्। रघुवीर राजी हुन्छन्। उनी पाउरोटी डेलिभरी समेत गर्ने गर्छन्। असार 10 गते दिउँसो सल्ले भन्ने ठाउँमा सामान छोडेर खलङ्गातिर फर्कँदै गर्दा कोरीसँग ओली र केसीको भेट भएको थियो। ओली र केसीले भने जस्तै गरी कोरीले अभिनय गरिदिए। भिडियो खिचियो। त्यही भिडियोका कारण उनीहरू तीनैजना युवा अहिले हिरासतमा पुगेका छन्। त्यो भिडियो खिचे पनि ओली र केसीले सार्वजनिक गरेका थिएनन्। भिडियो अमेरिकामा बस्ने जीवन ओलीलाई पठाइएको थियो। भिडियो जीवनले आफ्नो फेसबुकमा पोस्ट गरेका थिए। जीवनले सोही भिडियो फलो नेपाल टाइम्स नामक इन्स्टाग्राम अकाउन्टबाट पनि पोस्ट गरेका थिए। भिडियो धेरै डाउनलोड गरेर आफ्ना सामाजिक सञ्जालहरूमा पोस्ट गरे भाइरल भयो। डीएसपी पौडेलका अनुसार एक दिनमै भिडियोको भ्युज 15 लाख पुगिसकेको थियो। पहाडी समुदायका व्यक्तिले मधेसी समुदायका युवकमाथि दुर्व्यवहार गरेको भन्दै भिडियोको आलोचना पनि भयो। यो भिडियो गृहमन्त्री सुदन गुरुङ कहाँ पनि पुग्यो। उहाँले पनि भिडियो हेर्नुभयो। भिडियो बनाउने र दुर्व्यवहार गर्नेमाथि तत्काल पक्राउ गर्न उहाँले निर्देशन दिनुभएको थियो। त्यसपछि गृह मन्त्रालय मातहत प्रहरी कार्यालयलाई यो सूचना दिएको थियो। हामीलाई त्यो भिडियो बारे थाहा नै थिएन, डीएसपी पौडेल भन्नुहुन्छ। गृह मन्त्रालयबाट नै भिडियो हामीलाई पठाइएको थियो र तत्काल दोषीको पहिचान गरी पक्राउ गर्न निर्देशन दिएको थियो। गृहमन्त्री गुरुङले प्रहरी अधिकारीलाई सम्पर्क गरेर सामाजिक रूपमा तुच्छ व्यवहार गर्ने तथा दुर्व्यवहार गर्ने व्यक्तिलाई पक्राउ गर्न भन्नुभएको थियो। जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक हेमन्त गिरीका अनुसार प्रहरीले सार्वजनिक भिडियोको अनुसन्धान गरी असार 12 गते दिउँसो सुरुमा ओली र केसीलाई मुसिकोट नगरपालिका 3 माछिमीबाट पक्राउ गरेको थियो। भिडियोबारे सोधपुछ गर्दा आपसी सहमतिमै रमाइलोको लागि भिडियो बनाएको उनीहरूले बयान दिएका थिए। सोही बयानका आधारमा सोही दिन अपराह्न 4:45 बजे कोरीलाई पनि प्रहरीले नियन्त्रणमा लियो। तिनैजना विरुद्ध जिल्ला प्रशासन कार्यालयबाट 7 दिनको म्याद थप भई अनुसन्धान भइरहेको छ। तिनैजनालाई प्रहरीले हिरासतमा राखेर सार्वजनिक शान्तिमा खलल पुर्याउन नहुने कसुरमा मुद्दा चलाउने गरी अनुसन्धान गरेको हो। कुकुरलाई निर्मम यातना दिएर मारिएको विभत्स भिडियोलाई लिएर सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले विरोध जनाइरहेका छन्। सामाजिक सञ्जालमा आइतबारदेखि भाइरल भइरहेको उक्त भिडियोले प्रयोगकर्ताहरूलाई आकर्षित र स्तब्ध बनाएको हो। उक्त भिडियो टिकटक विवेक.सुनार790 नामक ह्यान्डलबाट आइतबार बिहान 10:48 जाँदा पहिलो पोस्ट भएको देखिन्छ। उक्त भिडियोमा एउटा असहाय कुकुरलाई डोरीको सहारामा डाँडाको ठूलो ढुङ्गाबाट तल झुन्डाइएको छ। त्यति मात्र नभएर माथिबाट निर्दयपूर्वक ढुङ्गा वर्षाइएको छ। घटनाको कुरा त त्यति मात्र रोकिँदैन। त्यसको केही समयपछि सोही अकाउन्टबाट अर्को भिडियो अपलोड गरिएको छ, जहाँ कुकुरको ज्यान गइसकेको देखिन्छ। पहिलो भिडियोमा एक विमानस्थलको पृष्ठभूमि र एक बालकको उपस्थिति प्रष्ट देखिन्छ भने पृष्ठभूमिमा जन्म मृत्यु संसारका रीत हो साथी आज अमर बनाइदेऊ बोलको गीत बजाएर घटनालाई उत्सव झैँ प्रस्तुत गरिएको छ। अनलाइन खबरले सोही आधारमा घटना कहाँको भनेर खोजेको छ, जसका आधारमा उक्त भिडियो बनाएको स्थान हुम्लाको सिमकोट विमानस्थल आसपासकै क्षेत्र नजिक हो। त्यस्तै स्थान निश्चित गर्न अनलाइन खबरले स्थानीय मान्छेसँग पनि सम्पर्क गर्यो। उनीहरूले पनि सो स्थान सिमकोट विमानस्थल नजिक रहेको निश्चित गरे। स्थान थाहा पाएपछि जिल्ला प्रहरी कार्यालय हुम्ला सिमकोटमा सम्पर्क गरियो र विमानस्थल नजिकै भएको उक्त घटनाबारे स्थानीय प्रशासन बेखबर भएको देखियो। जिल्ला प्रशासन कार्यालय हुम्लाका प्रहरी सहायक निरीक्षक जङ्गबहादुर घरतीले घटनाबारे आफूहरूले थाहा पाइसकेको बताउनुहुन्छ। अहिले प्रहरीले अनुसन्धान गरिरहेको उहाँले जानकारी दिनुभयो। यो सामग्री तयार पार्दासम्म कुकुरलाई निर्ममतापूर्वक मारिएको उक्त भिडियो 1,60,000 जना भन्दा बढीले हेरिसकेका छन्। त्यस्तै 700 भन्दा बढी कमेन्ट आएका छन्। दोषीलाई सशक्त कारवाही गर्नुपर्ने बताएका छन्। कृषि कार्यमा सर्वसाधारणले प्रयोग गर्ने एक आम कीटनाशक औषधिको संसर्गमा आउने मस्तिष्क स्वास्थ्यमा गम्भीर असर पुग्ने र पार्किन्सन रोगको जोखिम अत्याधिक बढ्ने एक नयाँ अध्ययनले देखाएको छ। University of California Los Angeles health साइन्सका अनुसन्धानकर्ताहरूका अनुसार क्लोरोपाइरिफोस नामक कीटनाशकको दीर्घकालीन संसर्गमा आउने मानिसहरूमा पार्किन्सन्स रोग लाग्ने सम्भावना 2.5 गुणा बढी पाइएको छ। मोलिकुलर न्युरो डिजेनेरेसन जर्नलमा प्रकाशित उक्त अनुसन्धानले सयौं मानिसहरूको स्वास्थ्य डेटा र प्रयोगशालामा गरिएका प्रयोगहरूलाई सङ्कलन गरी यो निष्कर्ष निकालेको हो। पार्किन्सन्स रोग एक यस्तो कर्मिक न्युरोलोजिकल विकार हो जसले मानिसहरूको हिन्डुल, सन्तुलन र समन्वयलाई नियन्त्रण गर्न मस्तिष्कको विशेष रसायन डोपामाइन उत्पादन गर्ने कोशिकाहरूलाई बिस्तारै नष्ट गरिदिन्छ। डोपामाइनको मात्रा घट्दै जाँदा मानिसको शरीर काम्ने, मांसपेशीहरू कडा हुने र हिन्डुल गर्न गाह्रो हुने जस्ता लक्षणहरू देखिन्छन्। यसअघि यस रोगको मुख्य कारण अनुवांशिक मानिए पनि पछिल्लो समय वातावरणीय कारक र कीटनाशकको भूमिकामाथि वैज्ञानिकहरूको ध्यान केन्द्रित भएको छ। अनुसन्धानका क्रममा वैज्ञानिकहरूले 829 जना पार्किन्सन्स रोग भएका र 824 जना सो रोग नभएका व्यक्तिहरूको दीर्घकालीन बसोबास र कार्यस्थलको ठेगानाका आधारमा क्लोरोपाइरिफोसको संसर्गको मापन गरेका थिए। क्यालिफोर्नियाको कीटनाशक प्रयोग सम्बन्धी रेकर्डसँग तुलना गर्दा आफ्नो घर वरपर लामो समयदेखि यो रसायनको संसर्गमा रहेका मानिसहरूमा रोगको जोखिम उल्लेखनीय रूपमा बढी भेटिएको थियो। अमेरिकामा सन् 2001मा आवासीय क्षेत्रमा र 2021मा कृषि कार्यमा यसको प्रयोगमा केही प्रतिबन्ध लगाए पनि अझै पनि विभिन्न बालीहरूमा यसको प्रयोग भइरहेको छ भने विश्वका धेरै देशहरूमा यो अझै पनि आम रूपमा प्रयोग भइरहेको छ। चालु आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना देशभरका 149वटा शाखाहरू बन्द गरेका छन्। खास गरी वाणिज्य बैंक तथा विकास बैंकहरूले महानगरपालिकाभित्र रहेका धेरै शाखा बन्द गरेको तथ्याङ्कले देखाएको छ। शाखा बन्द गरे पनि बैंकहरूले कर्मचारी कटौती गर्न भने पाउँदैनन्। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत महानगरपालिकाभित्र धेरै शाखा रहेको अवस्थामा स्वयंले निर्णय गरी गाभ्न वा एकीकरण गर्न पाउने व्यवस्था गरेको थियो। मौद्रिक नीतिको व्यवस्थापनपछि केन्द्रीय बैंकले 2082 मङ्सिर 29 गते निर्देशन जारी गर्दै कर्मचारी कटौती नगरी।
वा अनावश्यक दुःख नदिई शाखा एकीकरण गर्न सक्ने व्यवस्था गर्यो। सो अनुसार काठमाडौँ, ललितपुर, पोखरा, विराटनगर, वीरगञ्ज र भरतपुर महानगरपालिकामा रहेका 7 वाणिज्य बैंक र 3 विकास बैंकका 118 शाखा गाभिएका छन्। तर चालु आर्थिक वर्षको वैशाखसम्ममा भने बैंक तथा वित्तीय संस्थाका 149वटा शाखाहरू घटेका छन्। वित्तीय कारोबारमा डिजिटलको प्रयोग बढेकाले महानगरपालिकाभित्र धेरै संख्यामा शाखा भएका बैंक तथा वित्तीय संस्थाहरूलाई समायोजनको नीति ल्याइएको नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरु पौडेलले जानकारी दिनुभएको छ। केन्द्रीय बैंकको शाखा समायोजन नीतिपछि 10 बैंक तथा वित्तीय संस्थाहरूका 118 शाखा एकीकरणमा भएका छन्। पौडेलले भन्नुभयो, डिजिटल कारोबार धेरै हुने ठाउँमा बैंक तथा वित्तीय संस्थाले आवश्यकता र औचित्यको आधारमा मात्रै शाखा राखेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रस्तावित कम्पनी ऐन 2083मा गरिएको सेयर कारोबारमा थप 1% शुल्क लिने व्यवस्था हटाउने प्रक्रिया सुरु गरेको छ। छलफलका लागि सार्वजनिक गरिएको कम्पनी ऐनको मस्यौदामा उल्लेख उक्त व्यवस्थाको चर्को विरोधपछि मन्त्रालयले सो प्रस्ताव नै हटाउने भएको हो। मस्यौदा ऐनको दफा 89 अनुसार 25 लाख रुपियाँ वा सोभन्दा बढी मूल्यको सेयर हस्तान्तरण वा खरिद बिक्री गरेमा त्यस्तो सेयर विवरण कम्पनी रजिस्ट्रार कार्यालयमा अभिलेख गर्दा हक प्राप्त गर्ने व्यक्तिले 1%का दरले सेयर हस्तान्तरण शुल्क बुझाउनु पर्ने प्रस्ताव मस्यौदामा छ। सो व्यवस्थाबारे उद्योग मन्त्रालयमा आवश्यक छलफल गरी परिमार्जनको प्रक्रियामा रहेको मन्त्रालयका शाखा अधिकृत केशवराज शर्मा बताउनुहुन्छ। सेयर कारोबारमा 1% शुल्क लगाउने प्रस्तावप्रति धेरै सुझाव आएको छ। शर्मा भन्नुहुन्छ, धेरै सुझाव हटाउन भनिएको छ भने केहीलाई परिमार्जन गर्न सुझाइएको छ। सरकारवालाहरूको सुझाव अनुसार मस्यौदा परिष्कृत हुँदै आएको उहाँ बताउनुहुन्छ। सरकारवालाका सुझाव पनि समेटेपछि मात्रै कानुन मन्त्रालय पठाउने उहाँले बताउनुभयो। लगातार छैटौं कारोबारको दिन सोमबार पनि सेयर बजार घटेको छ। गत साताका 5 दिन घटेको सेयर बजार यो साताको पहिलो कारोबारको दिन पनि 16.54 अङ्कले घटेर बन्द भयो। यो कमीसँगै नेप्से 2632 अङ्कमा कायम भएको छ। गत सोमबार 1.64, मंगलबार 26.17, बुधबार 14.46, बिहिबार 8.50 र शुक्रबार 2.00 अङ्कले घटेको थियो। सोमबार बजार दिनभर जसो रातो अङ्कमा रह्यो। मुख्यतः नयाँ कम्पनी ऐन 2083को मस्यौदामा सेयर हस्तान्तरण वा खरिद बिक्री गर्दा त्यस्तो सेयरमा हक प्राप्त गर्ने व्यक्तिले 1%का दरले हस्तान्तरण शुल्क बुझाउने प्रस्ताव गरिएको विषयले पनि बजारलाई बढी प्रभाव पार्यो। यद्यपि यस प्रस्ताव फिर्ता हुने सम्बन्ध पक्षले स्पष्ट पारिसकेको छ। गैराती सम्पन्न फिफा विश्वकप 2026को खेल सम्बन्धी सम्पूर्ण अपडेट अबको क्रममा।
गाब्रिएल मार्टिनेलीले इन्जुरी टाइममा निर्णायक गोल गरेपछि जापानलाई 2-1ले पराजित गर्दै ब्राजिल फिफा विश्वकप 2026को अन्तिम 16मा प्रवेश गरेको छ। वैकल्पिक खेलाडीको रूपमा दोस्रो हाफमा मैदान प्रवेश गरेका मार्टिनेलीले अमेरिकाको ह्युस्टन स्टेडियममा भएको खेलमा दोस्रो हाफको इन्जुरी टाइमको 5औं मिनेटमा निर्णायक गोल गरे। 5 पटकको च्याम्पियन ब्राजिलले पहिलो हाफमा एक गोलले पछि परेको स्थिति उल्टाउँदै जित हात पारेको हो। ब्राजिलले अब आइभरी कोस्ट र नर्वेबीचको विजेतासँग अन्तिम 16मा प्रतिस्पर्धा गर्नेछ। जापानका लागि काइसु सानोले 29औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। उनले मैदानको बीच भागमा ब्राजिलियन खेलाडीको मिस पासलाई कलेक्ट गर्दै एक्लै बल अगाडि बढाउँदै गोल गरेका हुन्। सानोको लामो प्रहार ब्राजिलका गोलकिपर एलिसन बेकरले रोक्ने कुनै अवसर पाएनन्। जर्मन क्लब मेन्ज 5बाट खेल्ने जापानका लागि सानोको यो पहिलो गोल समेत हो। दोस्रो हाफमा ब्राजिल खेलमा फर्कियो। ब्राजिलका लागि मिडफिल्डर कासेमिरोले 56औं मिनेटमा हेड मार्फत गोल गरेका हुन्। उनले गाब्रिएल मागलायसको क्रसमा गोल गरेका हुन्। पहिलो हाफमा एक गोलले पछि परेको ब्राजिलले दोस्रो हाफको सुरुवातदेखि नै जापानमाथि लगातार दबाव बनाएको थियो। तर जापानका गोलकिपर जियोन सुजुकीले उत्कृष्ट बचाउ गर्दा ब्राजिलले गोल गर्न सकेको थिएन। तर कासेमिरोले गोल गर्दै खेल बराबरी गरे। कासेमिरो ब्राजिलका लागि विश्वकपमा गोल गर्ने दोस्रो पाका खेलाडी समेत बने। उनले 34 वर्ष 126 दिनको हुँदा गोल गरेका हुन्। यसअघि बेबटोले 34 वर्ष 137 दिन हुँदा सन् 1998मा डेनमार्क विरुद्ध गोल गरेका थिए। 52औं मिनेटमा ब्राजिलका डानिलोको पासमा ब्रुनो गुमाइरेसको हेडर जापानका गोलकिपर सुजुकीले उत्कृष्ट बचाउ गरेका थिए। यस्तै 54औं ब्राजिलका कासेमिरोले हानेको बल जापानका डिफेन्डरले गोल लाइनबाट बचाएका थिए। त्यसपछि लगत्तै भिनिसियसको प्रहार पोस्टमा लागेर फर्किएको थियो। निर्धारित समयको खेल बराबरीतर्फ अग्रसर भइरहेको बेला ब्राजिलका लागि इन्जुरी टाइममा मार्टिनेलीले विजयी गोल गरे। जापानका लागि गोलकिपर जियोन सुजुकीले उत्कृष्ट प्रदर्शन गर्दै 4 सेभ गरे पनि जम्मा 2 सट मात्र टार्गेटमा राख्न सफल भयो। 19 सट प्रहार गरेको ब्राजिलले 7 सट टार्गेटमा हानेको थियो। पहिलो पटक नकआउट चरणमा खेल जित्ने लक्ष्यमा रहेको जापानले भने अग्रता कायम राख्न नसक्दा जित हात पार्न सकेन। फिफा विश्वकपको नकआउट चरणमा यसअघि पनि जापानले विपक्षी विरुद्ध अग्रता लिएर हार बेहोरेको थियो। सन् 2018मा बेल्जियम विरुद्ध अन्तिम 16मा जापानले 2-0को अग्रता लिएर पछि 3-2ले पराजित भएको थियो। यस्तै 2022मा क्रोएसिया विरुद्ध 1-0ले अग्रता लिएर पछि पेनाल्टी सुटआउटमा पराजित भएको थियो।
युरोपमा गर्मीयामको आरम्भमै देखा परेको अभूतपूर्व उष्ण लहरका कारण सयौं अतिरिक्त मृत्यु भएको विश्व स्वास्थ्य संगठनका प्रमुखले बताएका छन्। अत्याधिक गर्मीको अवस्था पूर्वतर्फ सर्दै गर्दा आइतबार उक्त महादेशभरि जर्मनी, पोल्यान्ड र चेक रिपब्लिकन सहित तापक्रमका रेकर्डहरू तोडिएका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै डब्ल्युएचओका प्रमुखले जुन 21 तारिक यता 1300 अतिरिक्त मृत्युहरू भएका छन्, जसको साइनो युरोपमा देखा परेको अत्याधिक तापक्रमसँग केन्द्रित छ। विश्व स्वास्थ्य संगठनका प्रमुखले अत्याधिक गर्मीले मानिसहरूको ज्यान जाने हुँदा त्यसलाई मौन हत्यारा पनि भन्ने गरिएको बताउँछन्। युरोपका घर, कार्यालय तथा स्कुलहरू यस प्रकारको चर्को गर्मी झेल्न सक्ने गरी बनाइएकै हुँदैन, उनले भने। आइतबार बिहान फ्रान्सको स्वास्थ्य मन्त्रालयले बुधबार यता देशभरिमा 1000 अतिरिक्त मृत्यु भएको उल्लेख गरेको छ। कतिपय यस्ता घटना 65 वर्षभन्दा माथि उमेरका मानिसहरूमा भएको उसले भनेको छ। साथै घरभित्रै हुने मृत्युहरूको संख्या पनि 40%ले बढी देखिएको उसले जनाएको छ। विश्वमै युरोप अत्यन्तै द्रुत गतिले तातिरहेको महादेश हो। संसारको औसत तापमान वृद्धिभन्दा यहाँ दोब्बर दरले तापक्रम बढिरहेको डब्ल्युएचओका प्रमुखले बताएका छन्। उनका अनुसार युरोपमा दशौं लाख मानिसहरू हाल अत्याधिक गर्मीमा बाँचिरहेका छन् तथा सयौं मानिसहरूको मृत्यु भएको छ अनि स्कुलहरू बन्द गरिएका छन् भने ऊर्जा केन्द्रहरू चापमा परेका छन्। आइतबार जर्मनीले लगातार तेस्रो दिन हालसम्मकै तातो दिन बेहोर्यो, जब त्यहाँको पूर्वी इलाकामा अत्याधिक तापक्रम 41.7 डिग्री सेल्सियस पुग्यो। पूर्वी ब्रान्डबर्ग स्थित पोल्यान्डसँगको सिमाना नजिकैको एक मौसम केन्द्रमा आइतबार 41.7 डिग्री सेल्सियस तापक्रम रेकर्ड भयो। चेक रिपब्लिकनमा 2 दिनमा दोस्रो पटक तापक्रमको रेकर्ड तोडियो, जब प्रागको उत्तरमा रहेको डोक्सानीमा तापक्रम 41.7 डिग्री सेल्सियस पुग्यो। पोल्यान्डले पनि हालसम्मकै रेकर्ड तोडेको त्यहाँको मौसम सम्बन्धी निकायले जनाएको छ। आइतबार त्यहाँको नगर स्लुबिसमा 40.5 डिग्री सेल्सियस तापक्रम पुगेको थियो। डब्ल्युएचओका प्रमुखले युरोपमा संसारको औसतभन्दा दोब्बर दरले तापक्रम बढिरहेको भन्दै त्यसका निम्ति जलवायु परिवर्तन जिम्मेवार रहेको बताएका छन्। जलवायु परिवर्तन तथा विश्वव्यापी तापमान वृद्धिका असरले गर्दा कैयौं वर्षहरूमा एकाध पटक देखा पर्ने स्तरका तापलहर अचेल वर्षैपछि देखा परिरहेका छन्, उनी भन्छन्। उनले युरोपेली देशहरूलाई स्वास्थ्य रक्षाका निम्ति तापसँग जुझ्ने स्वास्थ्य कार्ययोजना लागू गर्न सुझाव दिएका छन्। युरोपेली अधिकारीहरूले गर्मीसँग सम्बन्धित रोग निवारणका लागि कडा कदमहरू चालिरहेका छन्। गत बिहिबार नेदरल्यान्ड्समा चर्को गर्मीका कारण पूर्व निर्धारित सङ्गीत समारोहहरू रद्द गरिए। पेरिसमा सार्वजनिक स्थलमा मदिरा पान गर्न रोक लगाइयो अनि निर्धारित प्राइड मार्च पनि रद्द गरियो। उक्त रोक नर्वेसँग फ्रान्सको विश्वकप खेलका अगाडि लागू गरिएको थियो, जुन आइतबार बिहानसम्म कायम रह्यो। गर्मी बढे यता कम्तीमा 74 जना मानिसको डुबेर मृत्यु भएको त्यहाँका आन्तरिक मामिला मन्त्रीले जानकारी दिएका छन्। पाकिस्तानी सेनाले गरेको हवाई आक्रमणमा परी अफगानिस्तानमा 36 सर्वसाधारणको मृत्यु भएको छ। त्यस्तै 160 जना भन्दा धेरै सर्वसाधारण घाइते रहेको अफगानिस्तानका अधिकारीहरूले बताएका छन्। आइतबार राति पाकिस्तानले अफगानिस्तानका 3वटा क्षेत्रमा हवाई आक्रमण गरेको थियो। पक्तिका र कुनार प्रान्तमा आक्रमण गरिएको पाकिस्तानका रक्षा मन्त्री अताउल्लाह तारारले बताएका छन्। अफगानिस्तानबाट सशस्त्र समूहले आफ्नो देशमा गरेका धेरैवटा आक्रमणको जवाबस्वरूप यस्तो प्रत्याक्रमण गरिएको दावी पनि उनले गरेका छन्। केही दिन अघि मात्रै पाकिस्तानको कराँची स्थित अर्धसैनिक बल रेन्जर्सले क्षेत्रीय मुख्यालयलाई लक्षित गरी आक्रमण गरेको थियो। उक्त घटनामा 3 सैनिकको मृत्यु भएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 4वटा युक्रेनी क्षेत्रहरूलाई पूर्ण रूपमा कब्जा गर्ने आफ्नो सैन्य लक्ष्यमा रुस पछाडि नहट्ने स्पष्ट पारेका छन्। 4 वर्षभन्दा लामो समयदेखि जारी युद्धमा शत्रुता कम गर्ने भन्दै युक्रेनले अगाडि सारेको नयाँ प्रस्तावलाई उनले अस्वीकार गरिदिएका हुन्। रुसी सरकारी टेलिभिजनसँगको अन्तर्वार्तामा पुटिनले मुख्य रूपमा रुसको तेल उद्योगलाई लक्षित गरी युक्रेनले तीव्र पारेको ड्रोन आक्रमणको सामना गर्न आफ्नो हवाई रक्षा क्षमता बढाउनु पर्ने आवश्यकता औँल्याए। उनले युक्रेनी आक्रमणका कारण उत्पन्न इन्धन र आपूर्तिको समस्यालाई रुसले राम्रोसँग सम्हालिरहेको पनि दावी गरेका छन्। यसअघि क्रेमलिनमा सरकारी मन्त्री र अन्य अधिकारीहरूसँगको बैठकमा पुटिनले यी आक्रमणहरूले विभिन्न रुसी क्षेत्रमा इन्धनको अभाव निम्त्याएको भए पनि रुसले त्यसको व्यवस्थापन गरिरहेको स्वीकार गरेका छन्। आफ्नो टेलिभिजन अन्तर्वार्तामा पुटिनले युक्रेनले शान्ति स्थापनाको कदमका रूपमा दुवै पक्षबाट हुने लामो दूरीका आक्रमणलाई आपसी सहमतिमा रोक्ने प्रस्ताव गरेको बताए। तर मस्कोले यस प्रस्तावलाई 1250 किलोमिटर लामो युद्ध रेखामा रहेका किएभका सेनाको दबाव कम गर्ने माध्यमको रूपमा हेरेको र रुसबाट विचलित नहुने पनि स्पष्ट पारेका छन्। पछिल्ला केही दिनहरूमा भएका श्रृङ्खलाबद्ध सैन्य आक्रमण र प्रतिआक्रमणपछि इरान र अमेरिका तनाव कम गर्दै आफ्नो सेनालाई पछाडि हट्न सहमत भएका छन्। मिडिया रिपोर्टहरूमा एक वरिष्ठ अमेरिकी अधिकारीको भनाइलाई उद्धृत गर्दै यो जानकारी दिएको हो। रणनीतिक रूपमा निकै महत्त्वपूर्ण मानिने स्ट्रेट अफ होर्मुज र त्यसको वरिपरिको सामुद्रिक क्षेत्रमा भएका पछिल्ला भिडन्तहरूपछि दुवै देशले एकअर्कामाथि युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएका थिए। अमेरिकी अधिकारीले बीबीसीको अमेरिकी साझेदार सञ्चार माध्यम सीबीएस न्युजसँग यस सहमतिको पुष्टि गर्दै अब व्यावसायिक तथा मालवाहक जहाजहरूले उक्त सामुद्रिक मार्गबाट स्वतन्त्र रूपमा आवतजावत गर्न सक्ने बताएका छन्। उनले दुई देशबीच जारी युद्धलाई पूर्ण रूपमा समाप्त गर्ने उद्देश्यका साथ कतारमा नयाँ चरणको प्राविधिक वार्ताहरू समेत जारी रहने जानकारी दिएका छन्। स्ट्रेट अफ होर्मुजमा आक्रमण रोक्ने र सेना पछाडि ल्याउने विषयमा बाहिरीका यी रिपोर्टहरूमाथि इरानले पनि अहिलेसम्म आधिकारिक रूपमा कुनै पनि टिप्पणी गरेको छैन। यसअघि गत जुन 17 का दिन अमेरिका र इरानले पाकिस्तानको मध्यस्थतामा 14 बुँदे एक ऐतिहासिक पत्रमा हस्ताक्षर गरेका थिए।
समुद्री पानीलाई नुन रहित गरी पिउने पानीमा परिणत गर्ने प्रक्रिया सधैँ अत्याधिक ऊर्जा खपत हुने प्रविधिका रूपमा चिनिँदै आएको छ। यसै कारण यो प्रविधि अहिलेसम्म प्रशस्त जीवांश इन्धन र आर्थिक रूपमा सम्पन्न देशहरूको नियन्त्रणमा मात्रै सीमित थियो। तर चीनमा गरिएको एउटा स्थलगत निरीक्षणमा नयाँ प्रकारको फोटोथर्मल सामग्रीको प्रयोगले कुनै पनि अतिरिक्त विद्युतीय ऊर्जा बिना वर्षभरि नै सफलतापूर्वक शुद्ध पानी उत्पादन गरेर देखाएको छ। चिनिया एकाडेमी अफ साइन्स अन्तर्गत बेजिङ स्थित इन्स्टिच्युट अफ प्रोसेस इन्जिनियरिङ र सेन्जेन विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले संयुक्त रूपमा गरेको यो अध्ययन प्रतिवेदन जुन 21मा एडभान्स मेटेरियल्स जर्नलमा प्रकाशित भएको थियो। अनुसन्धानकर्ताहरूले अति सूक्ष्म कणलाई एकसाथ बुनेर त्रिआयामिक फोटोथर्मल बाष्पीकरण सामग्रीको विकास गरेका छन्, जसले सौर्य ऊर्जालाई पानी प्रशोधनका लागि प्रयोग गर्ने क्षमतामा उल्लेख्य वृद्धि गर्छ। परीक्षणका क्रममा यस संरचनाले 90.2% सम्म सौर्य ऊर्जा सोच्न सफल भएको देखियो भने सोही परिणामको समुद्री पानीलाई बाष्पीकरण गर्न लाग्ने ऊर्जाको खपत 45.7%ले कमी ल्यायो। एउटा सानो परीक्षण स्थलमा यस उपकरणको प्रयोग गरी प्राकृतिक सूर्यको प्रकाशको भरमा मात्रै 5 वर्ग मिटरको खेतीयोग्य जमिनमा एउटा पूर्ण बाली चक्रका लागि सिँचाइ गरियो। यसका लागि कुनै पनि बाह्य राष्ट्रिय प्रसारण लाइनको बिजुली प्रयोग गरिएको थिएन। 2 वर्षको सञ्चालन खर्चलाई आधार मान्दा यस प्रविधिबाट पानी उत्पादन गर्दा लाग्ने लागत मिनरल वाटर भन्दा पनि कम हुने र ठूलो स्तरमा दीर्घकालीन रूपमा प्रयोग गर्दा यसको आर्थिक लाभ अझ बढी हुने टोलीले जनाएको छ। चीनको वाणिज्य मन्त्रालयले सोमबार एक विज्ञप्ति जारी गर्दै जापानको पुनः सैनिकरण र परमाणु हतियार प्राप्त गर्ने प्रयासलाई रोक्नका लागि निर्यात नियन्त्रण सूचीमा 20वटा जापानी संस्थाहरूलाई सूचीकृत गरेको जनाएको छ। मन्त्रालयका अनुसार यी संस्थाहरू जापानको सैन्य क्षमता अभिवृद्धिमा संलग्न रहेका छन्। यसका साथै अन्य 20वटा जापानी संस्थाहरूलाई छुट्टै निगरानी सूचीमा राखिएको छ। चीनको राष्ट्रिय सुरक्षा र हितको रक्षा गर्न तथा परमाणु अप्रसार जस्ता अन्तर्राष्ट्रिय दायित्वहरू पूरा गर्न यो कदम चालिएको मन्त्रालयले भनेको छ। वाणिज्य मन्त्रालयका प्रवक्ताले चीनको यो कदम पूर्ण रूपमा कानून सम्मत रहेको र यसले निश्चित संख्यामा जापानी संस्थाहरू र द्वैध उपयोग सैन्य नागरिक दुवै क्षेत्रमा प्रयोग हुने डुअल न्युजका सामग्रीहरूलाई मात्र लक्षित गरेको स्पष्ट पारेको छ। प्रवक्ताले भने यसले चीन र जापान बीचको सामान्य आर्थिक तथा व्यापारिक आदान प्रदानलाई कुनै असर गर्ने छैन। इमान्दार र कानूनको पालन गर्ने जापानी कम्पनीहरूले यसमा कुनै चिन्ता लिनु पर्दैन। यसअघि गत फेब्रुअरीमा पनि चीनले जापानका केही ठूला कम्पनीसहित 20वटा संस्थालाई निर्यात नियन्त्रण सूचीमा र अन्य 20वटालाई निगरानी सूचीमा राखेको थियो। टोकियोमाथि आर्थिक दबाव बढाउन र निश्चित सामानहरूको व्यापारमा कडा निगरानी राख्न चीनले यो रणनीति अपनाएको जानकारवालाहरू बताउँछन्। गत बुधबार भेनेजुएलामा गएका दुईवटा शक्तिशाली भूकम्पको केही दिन बितिसक्दा पनि आइतबार त्यहाँ केही चमत्कारिक उद्धारका घटनाहरू सार्वजनिक भए। अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजले सप्ताहन्तमा मात्रै भग्नावशेषबाट 33 जनालाई जीवितै बाहिर निकालिएको जानकारी दिएकी छन्। जीवितै उद्धार गरिएकाहरूमा 11 वर्षका दुई बालक समेत छन्, जसलाई आइतबार भत्किएका छुट्टा छुट्टै दुई भवनबाट केही घण्टाको अन्तरालमा उद्धार गरिएको थियो। भूकम्प गएको 72 घण्टाको महत्त्वपूर्ण समय गुज्रिसकेको भए पनि उद्धारकर्मीहरूले आश मारिसकेका छैनन्। यदि भग्नावशेषभित्र खाद्यान्न र पानीको पहुँच भएमा मानिसहरू अझै पनि जीवित भेटिने सम्भावना रहने उनीहरूको भनाइ छ। यद्यपि अझै पनि दशौं हजार मानिसहरू बेपत्ता रहेकाले समय घर्किँदै जाँदा अन्य जीवित व्यक्तिहरू फेला पर्ने आश भने कमजोर बन्दै गएको छ। उद्धार एजेन्सीहरूका अनुसार विपदपछि जीवितै फेला पार्नका लागि सुरुवाती 48देखि 72 घण्टाको समय निकै महत्त्वपूर्ण मानिन्छ। हराइरहेकाहरूका आफन्तहरू आफ्ना प्रियजनको खबर पर्खँदै पाँचौं रात बिताउन बाध्य छन्। गएको बुधबार मात्रै 39 सेकेन्डको अन्तरालमा दुईवटा ठूला प्रकारका भूकम्पका कारण सयौं भवनहरू भत्किएका छन् र धेरै मानिसहरू तिनै भग्नावशेषभित्रै थुनिएका छन्। अधिकारीहरूले हालसम्म कम्तीमा पनि 1450 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। आफ्ना मानिसहरूलाई बचाउन हताश भएका परिवारहरू आफैले हातैले भग्नावशेषहरू पन्छाउने प्रयास गरिरहेका छन्। केही स्थानीयले बीबीसीलाई बताए अनुसार उनीहरूले भग्नावशेषभित्रबाट मानिसहरूको आवाज सुनिरहेका छन्, तर कंक्रिटका भारी खण्डहरू हटाउन नसक्दा ठूला मेसिनहरूको बाटो कुरेर बस्न बाध्य छन्। अन्तरिम राष्ट्रपति रोड्रिगेजले सामाजिक सञ्जालमा सकारात्मक सन्देशहरूका साथै सप्ताहन्तमा गरिएका उद्धारका भिडियोहरू साझा गरेकी छन्। उद्धारकर्मीले मोइसेस नामक गरेका 11 वर्षीय बालकलाई भग्नावशेषबाट बाहिर निकाल्दै गरेको भिडियो सार्वजनिक गरेकी छन्, जहाँ घामको प्रकाशबाट बचाउन उनको आँखा छोपिएको देखिन्छ। कोलम्बियाको विपद जोखिम व्यवस्थापन राष्ट्रिय इआईका अनुसार मोइसेस झण्डै 3 मिटर गहिरो भग्नावशेषमा पुरिएका थिए र उनलाई बाहिर निकाल्न उद्धार टोलीले शनिबार 6 घण्टासम्म निकै सावधानीपूर्वक काम गर्नु परेको थियो। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार एक उद्धारकर्मीले वाकी टोकीमा कुराकानी गर्दै ती बालक आफ्नी मृत आमा र दिदीको नजिकै फेला परेको बताएका थिए। यसको केही घण्टापछि रोड्रिगेजले एक्समा अर्को भिडियो पोस्ट गर्दै काराबाडेला सहरमा अर्का 11 वर्षीय बालकको पनि जीवितै उद्धार गरिएको दावी गरेकी छन्। सरकारको उद्धार कार्य निकै ढिलो र असक्षम भएको भन्दै कतिपय क्षेत्रमा आक्रोश र निराशाहरू पनि बढेका छन्। अत्याधिक प्रभावित क्षेत्रहरूमा अझैसम्म भग्नावशेष हटाउने काम समेत सुरु हुन सकेका छैनन्। एक स्थानीयले बीबीसीलाई बताए अनुसार सरकारले प्रभावित क्षेत्रहरूमा जान प्रतिबन्ध लगाएर सडकहरू बन्द गरेर उल्टै उद्धार कार्यमा अवरोध सिर्जना गरेको बताएका छन्। अहिले भवनहरू भत्किने डरले हजारौं मानिसहरू आफ्ना गाडीहरूमा बसिरहेका छन् भने कतिपयले विमानस्थल र गल्फ कोर्स जस्ता ठूला ठाउँमा शिविर बनाएर आश्रय लिइरहेका छन्।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मी मौसममा के खाने के नखाने। अहिले चर्को गर्मीको मौसम छ। गर्मीले आजित बनाएपछि मानिसहरूलाई के गर्ने र कसो गर्ने भन्ने हुन्छ। कहाँ शीतल होला, के खाँदा शीतल होला भन्ने पिरोलो सबैलाई हुन्छ। त्यसैले गर्मीका बेला खानेकुरामा विशेष ध्यान दिनुपर्छ। गर्मीमा शरीरमा पानीको कम हुने अर्थात् डिहाइड्रेसन हुने लगायतका विभिन्न खाले संक्रमण तथा स्वास्थ्यमा समस्या देखिन सक्छन्। डिहाइड्रेसनको खतरा गर्मीयाममा निकै बढी हुने भएकाले आफ्नो खानपिनको आदतमा विशेष ध्यान दिन र जिउको रोग प्रतिरोधी क्षमता बढाइराख्न विशेषज्ञहरूले सल्लाह दिन्छन्। गाजर, गोलभेडा, पालक, काँक्रो, खरबुजा, मेवा, आँप जस्ता फलफूलहरू खानुपर्छ। गर्मीमा यस्ता मौसमी फल खानु ज्यादै राम्रो मानिन्छ। यसले एसिडिटीको समस्याबाट पनि छुटकारा दिलाउँछ। यस्ता मौसमी तरकारी र फलफूल खाने गर्नाले शरीर शीतल रहन्छ। पोषण विज्ञहरूका अनुसार गर्मीमा मानव शरीरबाट अत्याधिक पसिना निस्कने कारण इलेक्ट्रोलाइट असन्तुलित हुन्छ। त्यसकारण नियमित खानाको अलावा फलफूल तथा सागसब्जी र प्रशस्त सलाद लिनु जरुरी छ। गर्मी याममा शरीरमा पानीको पर्याप्त आपूर्तिका लागि प्रशस्त पानीको मात्रा हुने सागसब्जी तथा तरकारीहरू जस्तै फर्सी, करेला, लौका, पालुङ्गो, हरियो सिमीको भोजन गर्नुपर्छ। गर्मी याममा खाजाको रूपमा पनि दुध, फलफूल, जुस, टुसा उमारेका गेडागुडी लगायतका परिकारहरू समावेश हुनु आवश्यक हुन्छ। त्यसका साथै बिहानको खानामा दाल भात समावेश गर्नु राम्रो हुन्छ। बेलुकीको खानामा फाइबरयुक्त सागसब्जी, बन्दा तथा काउली र रोटीको सेवन गर्नु स्वस्थकर हुने र जिउले पनि पचाउन सजिलो हुन्छ। गर्मी याममा डिहाइड्रेसनबाट बच्नका लागि ग्रिन टी अथवा कोल्ड कफीको सेवन पनि लाभदायक मानिन्छ। गर्मीको समयमा शरीरको पाचन प्रणालीमा समेत समस्या आउने भएकाले हल्का खाना खानुपर्छ, अन्यथा अपच हुने जोखिम बढ्छ। लामो समयको अन्तरालमा धेरै खानेकुरा खानुभन्दा छिटो छिटो तथा थोरै थोरै खानेकुरा खाएमा पचाउन सजिलो हुन्छ। तरबुजा, खरबुजा, काँक्रो, लिची, स्याउ जस्ता मौसमी फलफूल निकै उपयोगी मानिन्छ, जसले शरीरमा पानीको पर्याप्त आपूर्ति गर्नुका साथै रोग प्रतिरोधी क्षमता पनि बढाउँछ। बजारमा पाइने चिसो पेय पदार्थको साटो मही, दही, उखुको जुस, नरिवलको पानी तथा लस्सी पिउन आवश्यक छ। तेलमा तारेका भुटेका खानेकुराहरू नखानु नै उत्तम हुन्छ। खानेकुरा पकाएर लामो समयसम्म नराख्नुहोस्, छिट्टै नै खानुहोस्। बासी खानेकुरा खाँदा रोगको संक्रमण हुने जोखिम बढ्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।